बुझ्नुभयो?
तपाईँको मेडिकलतिरैको बिमार।
मेडिकलको बिमार हो यो, ठिक छ नि? नभए त अहिले त तपाईँ तल ढल्छ त, के गर्थ्यो? तल ढल्थ्यो अहिले। हामी आएको तिर नजानु, त्यो कुन यसै पैसा लुट लाग्यो, यो सिकाइ लाग्यो, नाक बहेछ, यो बहेछ भन्दैला हो कि होइन? के लाग्यो त्यो? नाक बहेछ, यो बहेछ, यो बहेछ तँलाई।
सिकारी अघि भन्दै नि सिकारी।
कसले दियो, कसलाई दिएको?
उता सुरुङ गएकोले
के रे, के भएछ भने
देवी उतारेर दिएको।
देवी उतारेछ।
देवी उतारेर
खोइ त्यो के देवी हो? कहाँ देवी हो?
त्यो पञ्चकन्या
खोइ मौसममा आएन त, खोइ के पनि थिएन त। को भन्नु? कति पैसा उडाइदियो त्यहाँ दामीले?
पुरा 15-20 हजार।
उडाइदियो। ए खोइ देउताहरू यत्रो खलाग्दाखेरि त शरीरमा छ भने त यसरी देवी त छ भने त ढकढक हुन्छ, कम्पा आउँछ नि त।
अन्त आइहाल्छ। कामेर आइहाल्छ नि त्यो त।
पूजापाठ गर्ने यो धुपहरू दिने बित्तिकै शरीरमा।
नमस्ते आदरणीय सम्पूर्ण दर्शक माझहरूमा, हामी यतिखेर यो मोरङ जिल्लाबाट यतिखेर झापा जिल्लाको बोर्डरमा जाँदैछौँ, काकडभिट्टा। र हामी चाहिँ आज नेपालमा लट्टे गुरु आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुको लागि, उहाँलाई रिसिभ गर्नुको लागि काकडभिट्टातिर जाँदैछौँ र उहाँको कार्यक्रम मोरङमा 1-2 दिन हुनेछ। र यदि तपाईँहरू पनि मोरङमै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ अथवा कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर दिएको छ, स्क्रिनमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले प्रत्यक्ष गुरुसँग भेटेर लाभ लिन सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो केही परेको छ र मलाई गुरुलाई देखाउनु पर्ने अवस्था छ भन्ने खालको लाग्छ भने तपाईँहरूले अनिवार्य चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र हामी यतिखेर जाँदैछौँ, हामी काकडभिट्टातिर जाँदैछौँ गुरुलाई रिसिभ गर्नुको लागि। उहाँको 4 बजेको यतिखेर उहाँको चाहिँ आइपुग्नु हुने भन्ने खालको कुरा छ नेपालमा। अनि हामी यतिखेर 3 बजेर 4 मिनट गएको छैन ल, 3 बजेर 4 मिनट गएको छ र हामी यतिखेर उर्लाबारीबाट जाँदैछौँ काकडभिट्टातर्फ।
हजुर।
हामीसँगै रहनुहोला र यदि तपाईँलाई पनि आवश्यकता पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। गुरु अबको केही दिन नेपालमै बसोबास गर्नुहुन्छ र तपाईँले प्रत्यक्ष भेटेर उहाँसँग तपाईँको भेटेर तपाईँको के छ समस्याहरू उहाँहरूलाई भन्न सक्नुहुनेछ।
अहिले दुई ठाउँ घडेरी यत्रो 3 तले बिल्डिङ बनाइसक्यो 7-8 वर्षको बादमा।
त्यो मान्छेलाई पनि भाग्य पनि हुन्छ, हामीले जति गरे पनि हुँदैन।
भाग्य नै हो। अब हिन्दीमै बात गर्छ, हिन्दीमा टडकै आएर माल झालिन्छ। त सिटी सफारीका ब्याट्री।
मित्र, र यतिखेर हामी दमक आइपुगेका छौँ, झापाको दमक। र दमक पनि यतिखेर भिड भिड नै छ, करिब करिब 2 घन्टा। फाइनली गाइज हामी यतिखेर बोर्डर छेउमा आइपुगेका छौँ। यो हो काकडभिट्टा एरिया र हामी यतिखेर काकडभिट्टा नजिक आइपुगेका छौँ र गुरुलाई लिनको लागि आइपुगि नै सक्यौँ भन्दा हुन्छ। अब गुरु कतिखेर आइपुग्नुहुन्छ त्यो चाहिँ थाहा छैन, तर हामी भने यतिखेर काकडभिट्टा आइपुगेका छौँ र तपाईँलाई काकडभिट्टाको दृश्य देखाइरहेका छौँ। यो चाहिँ नेपालको पूर्वी नाका भनिन्छ, पूर्वी नाका। यहाँबाट चाहिँ इन्डियाको पश्चिम बङ्गाल छिरिन्छ, वेस्ट बेङ्गल, र पारिपट्टि दार्जिलिङ छ। दार्जिलिङ डिस्ट्रिक्टको पानीट्याङ्की पर्छ। त्यही बाटो हुँदै गुरु आउनुहुन्छ। आसामबाट आज आइपुग्नु हुने थियो 4:30 बजे, तर अहिले 15 मिनट बढी भइसकेको छ। आइपुग्नु भएको छ कि छैन थाहा छैन, तर हामी जाँदैछौँ, हामीसँगै रहनु। सो गाइस, हामी केही बेरको विश्रामपछि यतिखेर हामी होटल इस्टर्न ग्रान्डको अगाडि छौँ। अब गुरु आइसक्नु भएको रहेछ नेपाल र उहाँ होटल गेटवेमा बस्नु भएको रहेछ। अब हामी उक्त होटलमा जानेछौँ र यहाँ चाहिँ थोरै हामीले यसो अघि टाउको चाहिँ भारी भएको कारणले यसो अमिलो पिरो खाइयो। अब यहाँबाट होटल गेटवे जाँदैछौँ। यो चाहिँ तपाईँको पूर्वी नाका, नेपालको पूर्वी नाका काकडभिट्टाको बस पार्क हो।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि एकदम मजाले सजाइएको छ। हिमाल छ। यदि तपाईँ यो नाकामा हुनुहुन्छ भने यहाँ पैसा साट्ने पनि धेरैजना बसेका छन्, नठगिनु होला। अब धेरैजनाले ठग्छन् यहाँनिर होइन। पिरो भयो,
अलिअलि ठिकै छ।
यहाँ बोल्नै अप्ठ्यारो भइरहेछ पिरोको कारण। छोरी मान्छेहरू कसरी चटपटे खान्छ होला होइन।
खै पर्छ हामी कहिलेकाहीँ खाने मान्छे तर बुझ्नु पर्छ नि।
म त करिब करिब एक वर्ष भयो यो चटपटे खाएको थिइनँ, अहिले कस्तो भयो।
अनि
र पारिबाट मान्छेहरू आउनेहरूको लर्को छ र यहाँ गाडीवालाहरू पनि पर्खिरहेछन्। र हामी चट्ट जाने चाहिँ होटल गेटवे। अरे टक्क अहिले पश्चिमबाट घाम लागिरहेको छ।
यहाँ हो कि क्या
होटल गेटवे यहाँ होइन, यो होटल थाई अलिक अगाडि नै होला, ऊ पर होला। गाडीहरू लाग्नु भन्दै थियो नि। सैनिक होटल छ यहाँ, यसैको छेउमा भन्थ्यो होइन।
Get well, get well.
Assam, ओ hotel Assam चाहिँ छ।
यो परका हो कि होटेल?
होटल सैनिक होटल, यहाँ होटल गेटवे कता छ हौ? होटल गेटवे ए उहीँ रहेछ त।
ए
अब गाडी यता राख्नु नि, यहाँ भित्रपट्टि।
ल
यहाँ छ ठाउँ, यहाँ पनि रहेछ पार्किङ ठाउँ। यहाँबाट स्वाट्ट पसौँ, पस्छ
बस्छ होला।
ल, एक्सपर्ट मान्छेले चट्ट पसौँ। र दर्शकबिन हामी यतिखेर टक्क बर्डरमा छौँ। यो हो काकडभिट्टा, तपाईँलाई देखाउँ काकडभिट्टाको यो सिनारियो हो, यो बोर्डर हो, पूर्वी नाका बोर्डर। र हाम्रो गुरु चाहिँ यहाँ होटल गेटवेमा हुनुहुन्छ, कामना होटलको बिचमा हुँदो रहेछ। अलिक अगाडिबाट स्वाट्ट पसाउँ त कहाँ छ, सानो हुँदो रहेछ। यहाँ पस्छ, यहाँ पस्छ।
हजुर कि हालेर लिएर हिँड्नु कि के?
खै एकछिन बस्नुहुन्छ नि, म सोध्छु ल।
ल ल
र गाइस हामी यतिखेर होटल गेटवेमा आइपुगेका छौँ र हाम्रो गुरुजी चाहिँ भित्र हुनुहुन्छ। गुरु दर्शन दर्शन, ए खाजा खाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ल आउँदै हुनुहुन्छ।
कहाँ जाने भयो त?
हाम्रो गुरु चाहिँ फाइनल्ली नेपाल आइसक्नु भएको छ दर्शकबिन, र हामी गुरुलाई भेटिसकेका छौँ। गुरु व्यस्त हुनुहुन्छ फोनमा?
व्यस्त
कस्तो भयो जर्नी?
राम्रो भयो, टाउको दुख्यो।
टाउको दुख्यो? कति घन्टामा आइपुग्नु भयो नेपाल?
छैन, नेपाल भनौँ न 12 घन्टा।
12 घन्टा। कति बजे चढ्नु भएको बिहान?
बिहानै चढेको, बिहान मतलब हिजो
बिहानै हिजो चढ्नु भएको?
अलिक काम पनि थियो जग्गामा।
ए नेपाल कतिखेर एराइभ हुनुभयो?
नेपाल त म त आएको पहिल्यै, मेरो काम थियो, पर्सनल काम थियो।
आज चाहिँ कति बजे आइपुग्नु?
आज चाहिँ भनौँ न अब यहीँ छ अहिले लगभग होला हो, 3 बजीतिर।
दर्शकबिन उहाँ हुनुहुन्छ लट्टे गुरु। अब तपाईँहरूले धेरैजना सोच्नुहुन्छ होला लट्टे गुरु भन्ने बित्तिकै लट्टै लट्टा भएको हुन्छ भन्ने सोच्नुहुन्छ होला, तर उहाँको नाम मात्र लट्टे, शक्ति चाहिँ लट्टे हो, तर वास्तवमा सुभाष गुरुङ उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ, सामान्य मान्छे, शक्ति मात्र लट्टे शक्ति हो होइन,
नर्मल सामान्य मान्छे, सामान्य मान्छे पूजा गर्ने झाँक्री लडे झाँक्री
लट्टे झाँक्री। र हाम्रो आउँदै हुनुहुन्छ।
कहाँ झाँक्री कहाँ छ? ठन्डा खाने चिसो
हजुर चिसो खानु र एकछिन त, एकछिन त। अब यहाँ गुरु भर्खर भात सात खाएको भए हुन्थ्यो नि त गुरु, चाउमिन खाँदै हुनुहुँदो रहेछ बिचरा, यत्रो यात्रा गरेर आउनुभयो।
खानु खानु होइन बहिनी एउटा यहाँ दिनु त, ठन्डा दिनु त, यहाँ चिसो पनि दिनु त।
अनि गुरु अब कति दिन हुन्छ बसाइ?
ल हप्ता दिन ठिक छ।
हप्ता दिन जति। ठिक छ दर्शकबिन, अब गुरु हप्ता दिन बस्नुहुन्छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र लट्टे गुरुसँग भेट्न चाहनुहुन्छ भने यहाँ नम्बर राखिदिनेछु, कृपया तपाईँले सक्नुहुन्छ। अथवा गुरुको इन्डियन नम्बर पनि छ, म इन्डियन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा तपाईँले गुरुलाई। र अब भने हामी गुरुसँग एकछिन यहाँ बस्नेछौँ, त्यस पछाडि हामी गन्तव्यतिर लाग्नेछौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, अब हामी यो गुरुको लागि नयाँ सिम लिएर आउँदैछौँ। यता छ भन्दैछ त, त्यो पारी चाहिँ छ।
त्यसरी आउनु त्यहाँ।
ल छानेर एन्टिक नम्बर लिनु है गुरु, एन्टिक नम्बर लिनु। नम्बर रिभिल गरौँ कि नगरौँ गुरु? नगरौँ, कल मात्र।
नगरौँ भाइ, आऊ के आएकोमा तिम्रो नम्बर आउँदैन, कति जति बिमारी हो लिएर आउनु नि होइन।
ल ल ल ल ल, हामी अब गुरुको लागि नम्बर लिन जाँदैछौँ।
लिएर
पहिले पनि यहाँबाट लिनुभएको नम्बर?
लिएको छैन मैले, पहिला उताबाट लिएको।
ए सो दर्शकबिन, हामी यतिखेर गुरुलाई रिसिभ गरिसकेर अब हामी आफ्नो स्थानतिर लाग्दैछौँ र अब आज चाहिँ हामी पथरीसम्म जानेछौँ। गुरुलाई त्यहाँनिर अलिकति गुरुले त्यहाँ सेवा गर्नुहुनेछ, त्यहाँ भक्तजनहरू हुनुहुन्छ र त्यहाँ सेवा गरिसके पछाडि अब एक दुई दिन गुरुको बसाइ यतै हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ गुरु हामीसँगै हुनुहुन्छ र हाम्रो अर्को गुरु पनि यहीँ हुनुहुन्छ, उहाँले लिएर जाँदै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद छ। अब गुरुलाई हामीले सकुशल यहाँदेखि लिएर जाँदैछौँ। अब केही दिन बसाइ पछाडि मात्र फेरि आफ्नो घरतर्फ प्रस्थान गर्नुहुनेछ। यतिखेर भने हामीले उहाँलाई विशेष रूपले बोलाएका छौँ। यदि तपाईँहरू पनि गुरुसँग भेट्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
हेलो।